नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि स्पष्ट वक्ता र समाजसेवी, यहाँहरूले चिन्नुभएको, यहाँहरूले जान्नुभएको व्यक्तित्व सुश्री भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्कार हजुर।
नमस्कार बाबु।
कडै हुनुहुन्छ, अहिलेसम्म बोलिराख्नु भएको छ, देश र जनताको लागि अझै पनि आवाज उठाइराख्नु भएको छ होइन त हजुर? हर्क साम्पाङले दार्चुलामा गएर पुल लगाउनु भयो, त्यहाँ पनि उद्घाटन गरेर आउनुभयो। अहिले धरानमा पनि त्यहाँ फलामे पुल बब्बाल लगाउनु भएको रहेछ, त्यहाँ पनि अहिले उद्घाटन गर्नुभयो। विभिन्न ठाउँमा पुल बनाउँदै हिँड्नुभएको छ।
बनाइछ हो हो, यसरी गर्नुपर्छ। त्यो मुख प्या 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 चलाएर मात्रै त काम हुँदैन नि, काम गरेर देखाउनु पर्यो।
हजुर,
अहिले धरानलाई पानी दिएछ, पानी झार पैसा बजेट आइरहेछ।
ओ हजुर, आइरहेको छ। अब हर्क साम्पाङ भन्नुहुन्छ धेरै बोल्यो भने फेरि उहाँ के भन्नुहुन्छ भने नबोली त गधाले पनि काम गर्छ, तर काम गर्दा बोल्दै काम गर्नुपर्छ भन्छन्, भन्नुहुन्छ कि उहाँ।
ठिकै छ, ठिकै छ। बोल्ने मान्छेको काम, काम गर्ने मान्छेको बोली सबैले सहन्छन् बाबु।
हो, अँ
च्याङ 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 कराइरहने आमा छ भनेदेखि खाना राम्रोसँग दिन्छ भनेदेखि त्यो आमाका बोली सहन्छ छोराछोरीले।
सहन्छ हजुर, अँ
खाना चाहिँ नदिने राम्रो, हेरचाह चाहिँ राम्रो नगर्ने, क्याचार बोलिरहन्छ भने छोराछोरीले पनि आमाको बोली सहँदैन।
नगर्ने सहँदैन। अँ अँ भनेपछि अहिले हर्क साम्पाङको त्यही काम पनि गर्नुभएको छ, बोल्नु पनि भएको छ,
साथमा
त्यही भएर सही राखेका छन् अहिले होइन जनताहरूले।
खैर एक दुईवटा पुल बनाउँदामा काम गर्यो भन्नु सकिँदैन माननीयले,
तर गर्दै चाहिँ जानु पर्यो।
गर्दै जानु पर्यो।
केही दिन अगाडि मात्रै सुदन गुरुङ विभिन्न तराईका क्षेत्रतिर घुमिराख्नु भएको छ, डुलिराख्नु भएको छ। तराईमा गएर मिटर ब्याजी पीडितहरूसँग उहाँ छलफल गरिराख्नु भएको छ भनेदेखि यहाँनिर उहाँले छलफल गर्दै गर्दाखेरि यहाँ सिंहदरबारमा प्रधानमन्त्रीको मन्त्री परिषदबाट छलफल भएर तत्कालै मिटर ब्याजी पीडितहरूलाई समस्याको समाधान गर्नको लागिलाई उहाँले दुईतर्फीबाट सम्बन्धित ठाउँबाट र सिंहदरबारबाट आवाज उठाइराख्नु भएको छ र कामहरू पनि अगाडि बढाइराख्नु भएको छ। कसरी यसलाई कसरी हेर्नुभएको छ, यहाँदेखि सुरु गरे आमा।
होइन, के छलफल भयो?
त्यो जो मिटर ब्याजी पीडितहरू हुनुहुन्छ,
त्यही त मिटर ब्याज भनेको के हो?
मिटर ब्याज चाहिँ यो भन्दो रहेछन् कि ब्याज धेरै लिने, अब
अच्छा, त्यो धेरै लिनेलाई, ब्याज लिनेलाई न्याय दिने कि
पीडितलाई,
जसले पैसा खाइदिएछ त्यसलाई नदिने?
त्यो जो पीडित हुनुहुन्छ पैसा ल्याउनु भयो, 1-1.5 लाख पैसा ल्याउनु भयो, दसौँ लाख करोडौँको चाहिँ उहाँहरूको सम्पत्ति जफत भयो, उहाँहरूलाई न्याय दिनको लागि।
अब म जस्तो मान्छेको चाहिँ के गर्ने नि? उसको छोराहरूले यो के खाने पानी ल्याएको के रे ठाउँ,
ओ मेलम्ची,
मेलम्चीका प्रधान पञ्चका छोराहरूले मेरो करोडौँ पैसा खाइदिएछ।
अँ हजुरको, अँ
ले भन्छु दिँदैन।
अँ दिँदैन
अनि म पीडित हो कि होइन?
हो नि।
अनि म जस्तालाई न्याय दिने हो कि त्यो खाने जस्तोलाई न्याय दिने? तपाईँले अहिले सोधेको कसलाई चाहिँ न्याय सोधेको
अँ जो मिटर ब्याजी पीडितहरू हुनुहुन्छ,
होइन? कुन चाहिँ पीडित? खाने जसको खाइदियो त्यो पीडित कि जसलो जो खाइरहेछ त्यो पीडित?
जस्तै अब उहाँहरूले थोरै पैसा लिनुभयो होइन ब्याजमा, तर त्यो ब्याजको ब्याज ब्याजको ब्याज गर्दाखेरि उहाँहरूको घर जग्गै उड्यो अरे।
हजुर, त्यो गलत हो बाबु, गलत हो।
गलत हो हजुर?
त्यो खाने मान्छे दोषी हो।
अँ अब उसले पनि पैसा लियो, उसले पनि अब जग्गा जग्गा जमिन खाइदियो,
त्यो किनभने खाने मान्छेले कानुनमा नदेखाई खानु सक्दैन।
सक्दैन। अँ
यस कारणले यो मैले सकेको छुइनँ,
अँ
मेरो करोडौँ खाइदिएछ, म यसरी बसेको छु।
अँ अँ
तर जति उठाउनु अहिले भन्नु हुँदैन, फेरि सुन्यो भने त्यसै गर्ला, खै छोडिदिनुहोस्।
अँ मार्छन् फेरि, दुःख दिन्छन्।
र म पनि पीडित मान्छे हुँ।
अँ
म चाहिँ कस्ता पीडित भने मेरो पैसा खाइदिएर म पीडित, दिँदैन, माग्छु दिँदैन,
पीडित अनि पैसा खाइदियो। अँ
जति माग्छु त्यही अलिअलि दिएर त्यतिमै म त चित्त बुझाउँथेँ नि।
अँ हजुर,
यो छोरा छोरी यसो शाखा सन्तानले तेह्रौँका काम गर्ने यिनीहरूलाई उठा खा खा भन्दिनँ मैले बाबु।
हजुर। अँ
उहाँ गाउँमा हजारौँ बिघा जमिन होला मेरा आमाले लगानी लगाएको, गरिबहरूले खाएको, त्यही लु एक कट्ठा जमिन भोग गरेछ, त्यही धितो राखेको छ, यसो गरेछ, पैसा लगाएछ, त्यस्तो त्यो सबैलाई मैले भूमि सुधारमा लेखेर पठाएँ, जसले खाएको छ उसकै नाममा दर्ता गरिदिनु भनेर।
अनि लगाएको खाएको। अँ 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 चाहिएको छैन।
मलाई चाहिएको छैन
अँ
भने जो जसले खाछ मेरा आमा र मेरा नामका जमिनहरू तीलाई दिनु।
अँ अँ
सिर्फ 2 बिघा 4 कट्ठा जमिन चाहिँ र अब त्यो बिक्री भयो भने ल्याएर यहाँ पुरस्कारको पैसा काङ्ग्रेसका प्रवक्ता श्याम घिमिरेले खाइदियो 75 लाख।
अँ ए हजुरबाट? अँ
सहकारी खोलेको रहेछ, पैसा भएन, सहकारी चलेन भन्यो।
हजुर।
मेरो पुरस्कारको पैसा छ, अक्षय कोष राखेको, मलाई त ब्याज दिया भइहाल्छ, लैजाऊ भने यहाँ आएर चेक लिने बेलामा 12%, भोलिपल्ट साधारण सभा राखेर 13% गरिदियो।
अँ भइहाल्छ। अँ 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 अँ
अहिले पैसा माग्दा त छैन पैसा, सिधै तेरो पैसा, सिधै तेरो पैसा भन्छ बाबु।
पैसा चाहिँ। अँ
त्यो श्याम घिमिरेले एक फेर टेलिफोन पनि गरेको छैन।
अहिलेसम्म पैसा लगेपछि। अँ
भनेदेखि यस्तै हो जिन्दगी। खैर, तपाईँले के सोध्नु भएको थियो?
अँ त्यही मिटर ब्याजी पीडित
ती पीडित होइनन्, तिनले पीडा पुऱ्याएछन्। म चाहिँ ती पैसा लैजानेले पीडा पुऱ्याएको मान्छे बाबु।
पुर्याएको मान्छे। अँ
अहिले बालेनले टाट पल्टाएपछि हैरान भएको थिएँ, तर भगवान्ले मलाई माया गरेको मान्छे बाबु।
माया गर्ने, राम्रो काम गरेर देख्नुहुन्छ भगवान्ले पनि।
आहा, मद्दत गर्नु हुँदो रहेछ।
हजुर। अँ
15 दिन टाट पल्टेकी मान्छे तेरो जग्गा बिक्री गर्ने हो भन्छ।
अनि अँ
हो, कुन जग्गा के जग्गा थाहा छैन।
थाहा छैन।
ल भोलि आउँछु भने, ए कति हाल्छस् भनेको आनाको 50 लाख रे।
अँ
है त्यस्तो जग्गा पनि 50 लाखमा कसैले दिन्छ भने, कुन जग्गा?
अँ हजुर। अँ थाहा छैन।
ल ल 60 लाख भयो, भोलि बिहान बैनाबट्टा गर्न आउँछु भन्छ।
अँ
नभन्दै 60 लाख दियो बाबु, 4 आना जमिन।
हजुर। अँ
त्यो त्यहाँ मैले बङ्गुर पालेको थिएँ, कुखुरा पालेको थिएँ, माछा पालेको थिएँ, गाई पालेको थिएँ।
अँ
त्यो पाल्दाखेरि त्यो खोर बनाउने ठेकदारले भने भने बेलामा ठिक ठिक सबै काम गरिदियो।
अँ गरिदियो। हजुर।
ए यति दिनमा सक्नु पर्यो, यति दिनमा सक्नु पर्यो भनेपछि सकिदियो।
अँ
अनि त्यसलाई 4 आना जमिन दिएको थिएँ मैले, म खुस भएर।
हजुर। अँ खुसी भएर। अँ
उसको त भुटानी स्वास्नी रहेछ, उहाँ जर्मनी जाने भयो,
अँ अँ ए हजुर।
गयो सपरिवार।
अँ अँ
त्यो जग्गा पास गर्नु भ्याएन।
ए भ्याउनु भएन। अँ अँ
त्यो त्यसै त्यही जग्गा पो रहेछ।
ए पछि बुझ्दा त।
हेर बाबु, अहिले त्यही जग्गा 2 करोड 80 लाख 40 लाखमा बेचेर अहिले 1 करोड पैसा राखेर अहिले त्यही खाइबसेको छु।
अँ बसेको छु।
त्यही यहाँको स्टाफहरू 3 जनालाई पनि त्यसैले दिन्छु भनेदेखि भगवान्को कृपा भयो भने त्यस्तो हुँदो रहेछ।
अँ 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 त्यस्तो हुन्छ, कता न कताबाट जोगाएर राखिदिनुहुन्छ।
हेर्नु, बापरे बापरे, कुरा नगर्नु। म एउटा बाख्रा चराएर बस्ने बुढीकी छोरी आज तपाईँहरू जस्तो यसरी अन्तर्वार्ता लिन आउनुहुन्छ, यो सब भगवान्को कृपा हो।
अँ कृपा। अँ अब केही दिन अगाडि मात्रै आमाले भन्नुभएको रहेछ, बालेन शाहभन्दा सुदन गुरुङ चलाक छ भन्नुभएको रहेछ। यो के मानेमा आमाले चाहिँ भन्नु, बालेन शाहभन्दा अब प्रधानमन्त्री यसै हो भनेदेखि त प्रधानमन्त्री त सुदन गुरुङ बन्नुपर्ने रहेछ।
खैर बुढाबुढीले भन्यो होला अघि,
हजुर।
तर ऊ म बाठो भन्छ, ऊ म बाठो भन्छ, दुईजना
अँ दुईजना। हजुर।
एउटै उम्रका होलान्।
अँ
ऊ आफ्नै ढङ्गका बाठा छन्, यी आफ्नै ढङ्गका बाठा छन्।
बाठा छन्। अँ
तर एउटा प्रधानमन्त्री हुने बाठा चाहिँ
अँ
प्रधानमन्त्रीले त जहाँ पनि बोल्नु पर्यो।
पर्यो पर्यो।
एउटा भद्रकुमारी घले सामने पनि बोल्न डराउने बालेन शाह आज प्रधानमन्त्री भएको छ।
अँ प्रधानमन्त्री।
देशको बागडोर सम्हालिराख्नु भएको छ।
अब उहाँ हाउस थर्काउनु पर्ने प्रधानमन्त्रीले, ए बाबा जस्तो आउँछ त्यस्तै
अँ अँ
थर्काउनु त पर्यो।
पर्यो पर्यो।
हाउसलाई त तरर पारेर राख्नु सक्नुपर्छ, जवाब दिनु सक्नुपर्छ
अँ पर्यो।
भने त्यो सबै गरेर। तर सिक्दैछन्, काँचा छन्, सिक्छन् यिनीहरू।
सिक्दैछन्। अँ अँ सिक्छन्। हजुर।
यी दुइटै गृहमन्त्री पनि प्रधानमन्त्री पनि
अँ हजुर।
यसरी राजनीति गरी बस्यो भने
अँ
यिनीहरूले देश सुधार्ला जस्तो मलाई लाग्छ बाबु।
सुधार्नुहुन्छ है, आशा छ।
किनभने जानकार आजको युग के हो यो चाहिँ यिनीहरूले राजनीतिभन्दा धेरै जानेको छ।
अँ ए अहिलेको सुदन गुरुङ गृहमन्त्री र सामान्य प्रधानमन्त्रीज्यूले। अँ
त्यो आजको युगलाई धेरै बुझेको छ राजनीतिलाई भन्दा।
हजुर। अँ
अब यस कारणले अब राजनीति सिक्दैछ।
सिक्दैछ।
त्यो राजनीति सिकिसकेपछि अब यिनीहरू घुसिया भइदियो भने चाहिँ, भ्रष्टाचार भइदियो भने, यिनीहरू घुसिया भइदियो भने चाहिँ र देश बर्बाद हुन्छ।
अँ अँ त्यो चाहिँ गर्नु भएन। आमालाई के लाग्छ अब सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ, माननीय गृहमन्त्री सुदन गुरुङ, सम्माननीय प्रधानमन्त्री बालेन शाह, उहाँहरूले घुस गर्नुहुन्छ जस्तो लाग्छ कि के लाग्छ आमालाई?
बाबु जेन्जीले जन्माएका यिनीहरूलाई, जेन्जीले जन्माएका मान्छेहरूले घुस खानुभन्दा त बरु त्यो गणेशले जस्तो आत्महत्या गरेर मर्नु बेस नि।
हो। अँ अँ हो
म आत्महत्या गर भन्दिनँ, हिम्मत भएका मान्छे, आँट भएका मान्छे, दृढ निश्चय भएका मान्छेले आत्महत्या पनि गर्दैन, गरेर देखाउँछ।
भन्दिनँ। अँ अँ गर्नु पर्दैन। हो।
म एउटा बाख्री बुढीकी छोरीले गरेर देखाएको छु।
अँ यत्रो गरिदिनु भयो जनताका लागि, देशको लागि।
62 वर्ष बाबु, त्यो प्रधानमन्त्री मेयर हुँदाखेरि 62 वर्ष चन्दन घसे जस्तो घसेको भद्रकुमारी घरे सेवा सदनमा डोजर लाउने त्यही मेयर हो
अनि अँ भले। अँ हो, उस्तै हो भने त्यति बेला आमा पनि आत्महत्या गर्नुभयो, गर्ने मान्छे होइन?
भनेदेखि अहिले आज देश बनाउँछ, देशवासीलाई पेटभरि खुवाउँछ यसले केही गरेर भनेर म उसलाई सपोर्ट गरिरहेको छु, उसलाई आशीर्वाद दिइराखेको छु केही गर भनेर।
अँ खुवाउँछ। अँ हजुर दिइरहेको छु। अँ अँ
भनेदेखि त्यस्ता मान्छेहरू फेरि भ्रष्ट भइदिए,
अँ
त्यस्ता मान्छेहरू भ्रष्टको पछि लागेर हिँडे भने बाबु अनि आत्महत्या गरेर मर्नु परेन त म जस्तो मान्छेले।
अँ अनि ल हेर्नु त
उनीहरू त भ्रष्ट होलान्, न म आत्महत्या नगर्लान्, मैले गर्नु पर्यो आत्महत्या।
होलान्। ल हेर्नु त यत्रो वर्षमा
के हेर्नु, के बुझ्नु, कस्तो आश गरेको मान्छे कस्तो भइदियो भनेर।
के बुझ्नु आश गरेकोमा। 100 वर्षसम्म अहिलेसम्म कसैले गरेनन् भन्दै भन्दै आवाज उठाउँदै आउँदाखेरि बल्ल बल्ल एउटा आश लाग्दा आएका छन्, तिनीहरूले पनि यस्तो गरे भने त
यस्तो गर्यो भने जेन्जी त्यत्र आज 23को आन्दोलन गरे, 24को पल्टाए।
24 गरे पल्टाए।
त्यस्ता अचम्म र उदेकका आन्दोलन गर्ने पावर शक्तिले जन्माएका मन्त्रीमण्डलहरू सबैको आशमा निराश बनाएर,
अँ अँ हजुर हजुर
तर यसो हेर्छु, पत्र पत्रिकाहरू हेर्छु, उनीहरूले काम गरेर केही गर्नु खोजे जस्तो चाहिँ छ, केही गर्नु खोजे गर्छ जस्तो लागिरहेको छ।
देखिन्छ। अँ लागिरहेछ, आशा छ। अब यो भन्दै गर्दाखेरि आमा, अहिले अब पछिल्लो समयमा धेरै टिका टिप्पणी भएको छ, धेरै विवादहरू आइरहेको छ। त्यो आउँदै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले र सभापतिलाई बोलाएर उहाँले एउटा छलफल गर्नुभएछ। अहिलेको धेरैजना मन्त्रीहरू, 18 जना मध्येमा केही मन्त्रीहरूले भने जस्तो काम गर्न सक्नु भएन, राम्रो काम गर्नु भएन, मन्त्रीहरूको कारणले गर्दाखेरि म प्रधानमन्त्रीको शुद्ध यहाँनिर बेइज्जत हुन लाग्यो भन्ने कुराहरू गर्नुभएछ। ताकि विभिन्न मन्त्रीदेखि लिएर अहिलेको विज्ञ भनेको व्यक्ति स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यू, उहाँ शुद्धलाई हेरफेर गर्ने कुरो गर्नुभएछ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ आमा? अब म एउटा मन्त्रीले काम गर्न सकेन भनेदेखि प्रधानमन्त्रीको बेइज्जत भयो, अब प्रधानमन्त्रीले काम
ऊ आफूलाई चाहिँ परिवर्तन गर भन्दैन,
प्रधानमन्त्रीले
उसले भन्नु पर्यो नि मलाई पनि फेर भनेर। उसले पनि त प्रधानमन्त्रीको काम त गर्नु सकेको छैन।
ए गर्न सक्नु भएको छैन है?
खै गरेको त्यत्रो शर्तहरू राखेको छ, जानी नजानी जस्ता पनि जवाब त दिनु सक्नुपर्छ नि हाउसमा गएर।
कराको कराकै छन् विपक्ष पक्षका।
आज तक उनीहरू विपक्षी भएर बसेका बसेकै छन्। आफू चाहिँ पुरा नगर्ने, अरूलाई चाहिँ अधुरो भनेर हटाउनु खोज्ने, यो गलत हो, एकदमसँगले गलत हो।
गलत हो यो।
उनले पनि सिक्छन् नि बिस्तारै, नजानेको कुरो सिका। त्यहाँ कर्मचारीहरूलाई बोला, जुन मन्त्रालयको कर्मचारी काम कुरो अलि ढिलम ढिला छ भने त्यहाँका कर्मचारी मन्त्रीहरू सबैलाई बोलाएर ल तेरो यो यो काम ढिला हुन्छ, कसरी गर्नुपर्छ लु गर भनेर भन्नु पर्यो।
भन्नु पर्यो।
निकाल्न पाइन्छ?
5 वर्षको लागि गएको मन्त्रीहरू
होइन, जनताले चुनेर पठाएको मन्त्रीहरू 5 वर्षको लागि जनताले माननीय सदस्य बनाएर पठाएको मन्त्रीहरू भने त्यसरी गर्न पाइन्छ?
पठाएको अनि
त्यो गलत हो। नजाने कोही राजनीति गरेर यहाँ आएका जेनजीले ल्याएका मान्छेहरू छैनन्।
छैनन्।
त्यो स्वतन्त्र पार्टीमा सबै जेनजीले ल्याएका प्रतिनिधिहरू आएछन्।
हो।
यस कारणले त्यसरी निकाल्नु पाइँदैन। यो म बुढीको प्रार्थना हो,
प्रार्थना हो, सल्लाह पनि हो।
सल्लाह पनि हो। आफू चाहिँ नजान्ने, जवाब दिन नसक्ने, अरूलाई चाहिँ जानेन भनेर निकाल्नु खोज्ने
यो गलत छ।
भनेदेखि सिक्छन्, नजानेदेखि सिका।
तर नि आमा, अब यो सिकाउँदै गर्दाखेरि बुझ्दै जान्दै गर्दाखेरि नेपाल ग्रे लिस्टमा गइसकेको छ। अब 4 महिना छ, अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भएन भने नेपाल ब्ल्याक लिस्टमा जाँदैछ आमा। यस्तो धराशायी देशमा अहिले परिराखेको अवस्था छ, यसो सङ्कटमा देश परिराखेको छ आमा, हेर्नुहोस् त।
बाबु कसरी सङ्कटमा देश परेको छ म आफै छक्क बुझ्दिनँ।
हजुर,
पैसा गर्न नजान्ने मान्छेहरू पैसा धेर भयो भनेर भनेको छ ब्याङ्कमा।
ब्याङ्कमा हो, अनि थुप्रिराखेको छ ब्याङ्कमा।
अब त्यो पैसा के काम त? सबै काम त पैसाले हुन्छ।
हुन्छ।
अब रह्यो के भनेदेखि देश बन्ने केले? विकास र निर्माणले।
हो।
त्यही पैसा झिक विकास र निर्माण गर। अब अधुरो पुल सबै बनाउनु पर्यो, हेरेर पो बसिरहेछ।
पर्यो। काम नगरिकन
अनि त्यो सुनकोशी ऊ जति पनि पुलहरू छन् ती पैसा थुप्रिरहेछन्, ती थुप्रेका पैसा झिक बना।
बना।
कसरी कानुन मिलाउनु पर्छ, कसरी कानुन बनाउनु पर्छ, संविधान संशोधन गर्दैछ, त्यो पैसा झिकेर आफूले सञ्चालन गर्ने गरेर कानुन बना।
हजुर।
त्यही पैसा त्यो ब्याङ्कमा थुपारेर के काम?
थुपारे के काम अनि?
त्यही पैसा झिकेर अधुरो पुल, अधुरो बाटो, अधुरो खानेपानी, अधुरो स्कुल, अधुरो। अहिलेको जमानामा पैसा नभएर मान्छेले दुःख पाएको छ भने यहाँ हाम्रा ब्याङ्कमा पैसा बढेको बढेकै छ,
दुःख पाइराखेको छ, पैसा कहाँ लगाउँ भनेर आत्तिराखेका छन्, बसिरहेका छन्।
के गर्ने भनेर यी कस्ता काला लिस्टमा पर्न लागेको छ पैसा खर्च गर्न नसकेर।
अनि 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 ल हेर्नु त,
अनि काम चाहिँ यहाँ भत्ताभुङ्ग छ, केही काम गर्दैन।
गर्दैन।
काम गर, त्यही पैसा चाहिँ धम्माधम अधुरो कामहरू गर, पुलहरू बलियो बना।
बना
त्यो रात दिन बग्ने पाखा मात्रै गरेर कति बसिरहनु, अर्को बाटो झिक,
बसिरहनु। अनि दिएको।
त्यही बाटोलाई नै हेरिरहनु पर्छ।
हजुर।
महाभारतको डाँडै डाँडा मोटर कुदाएदेखि न
पहिरो जाने न भलबाढीले लाने लाने।
पहिरो जाने न भलबाढीले लाने, अनि उता कटारीको छेउमा पुऱ्याएर अनि थपक्क कोसी तार्नु,
हजुर। अनि
पुल त्यही भइहाल्छ, त्यही पुललाई पार गरेर जाने भने आदि आदि दिमागहरू खियाउनु पर्यो अहिलेको सरकारले।
भइहाल्छ, जाने पर्यो सरकारले।
यो जेनजी सरकार, जेनजी आन्दोलनले ल्याएका सरकारले सबै सोच्नु पर्यो।
पर्यो
ब्याङ्कमा पैसा राखेर यहाँ दुःख गरिरहने, पैसा छैन पैसा छैन के हो?
अनि छैन छैन।
नेपालको ब्याङ्कको पैसा थुप्रिराखेको छ, त्यसलाई नपाएर।
अब ठिक छ, मन्त्रीहरूलाई बुद्धि पुगेन अरे, त्यो प्रधानमन्त्रीको त मन्त्री छ, बुद्धि छ नि त।
हो
आफ्नो आफ्नो अध्यक्षमा बैठक राखेर म पुरा अधुरो, म बुद्धि अधुरो भएको र परिपूर्ति गर, मन्त्री निकाल्न पाइन्छ?
हो अँ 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 त्यो पाइँदैन।
कसरी पाउने? उसलाई जति अधिकार छ त्यति अधिकार प्रत्येक मन्त्रीलाई छ।
छ छ
उसलाई चाहिँ र प्रधानमन्त्रीमा बसिरहने अधिकार पाउने, अरू मन्त्रीलाई छैन अधिकार
छैन। अँ
भने यो सबै कुरो छ बाबु, बुझ्नुपर्ने कुरो छ, सोच्नुपर्छ।
अँ सोच्नु पर्यो,
उहाँलाई निकाल्ने, मन्त्रीहरूलाई निकाल्ने अधिकार छैन, सिकाउने अधिकार छ।
सिकाउने अधिकार।
सिकाऊ,
अँ
काम गर्नु नसकेदेखि ल्याएर पोलिसी बनाऊ, यसरी काम गर।
बनाऊ, अँ काम गर।
ती कर्मचारीहरू त पहिलेदेखिका छन् नि, अहिले मन्त्री पो नयाँ आयो त, कर्मचारी त पहिले, सचिव के काम गर्छ?
छन् छन्, नयाँ आए त। अँ के काम गर्नु अनि
सबै मन्त्रीलाई घुमाउने त सचिव हुन्छ।
सचिव हो। अनि
भने बाबु मलाई राज्य मन्त्री दिए सूर्यबहादुर थापाले, मन्त्रालय नै नभएको, एउटा विभाग मात्रै थियो, विभाग थियो।
अब अँ हजुर अँ नभएको विभागै छैन। अँ
अनि मलाई के भन्यो सूर्यबहादुरले थापा भने, त्यो विभागमा गएर एउटा कोठा तपाईँलाई सजाइदिए भनेको छु, त्यहाँ गएर बस्नुहोस् पर्यो।
अँ अँ जाँदैन।
म त्यसरी जाँदैन।
अँ
किन नजाने तपाईँ?
अँ
किन नजाने भन्दा तपाईँको इज्जतको लागि।
अँ
म क्याबिनेट स्तरको मन्त्री एउटा विभागको कोठामा गएर बस्छु
मन्त्री बस्छु।
भनेर भने, गइनँ।
अँ
अनि पछि सिंहदरबार प्रधानमन्त्रीको बस्ने सिंहदरबार सबै रङ्गरोगन गरिवरी सजाइवरी सकेर उहाँ सरेपछि क्याबिनेटको बैठक बसेको थियो।
अँ हजुर
ल भद्राजी के थाप्नुहुन्छ थाप्नुहोस् भने, त्यो बेलामा म पछ्यौरा ओढ्थेँ, त्यही पछ्यौरा यसरी थापेँ, सबै उहाँको अफिसको साँचो झम्मा हालिदियो मेरो पछ्यौरामा।
हजुर अँ अँ ए मन्त्रालयको।
प्रधानमन्त्री बसेको एसी सेसी भएको सबै हालिदियो।
अँ हजुर
अनि के पोका पारे।
अँ
गृहमन्त्री हुनुहुन्थ्यो के खैर, गृहमन्त्री हुनुहुन्थ्यो तल, उहाँले भन्नुभयो मलाई आउनु मन थियो भन्दा, तपाईँ आउनुहोस् न, तपाईँ बसेको ठाउँमा म जाउँला।
हजुर अँ जाउँला। अँ ए
माथिल्लो तलामा प्रधानमन्त्री, तल्लो तलामा गृहमन्त्री थियो।
गृहमन्त्री हजुर।
तपाईँ खानुहोस्, यो चिसो तातो के के हो त्यो भोग तपाईँ गर्नुहोस्, मलाई त त्यही जस्तो भए पनि हुन्छ, तर गृहमन्त्री बसेको जस्तो थलो पाउनु भाग्य नै सम्झेको छु भनेर सबै साँचो झिकेर फेरि उसको हातमा दिएँ।
अँ हुन्छ। अँ अँ भाग्यन हो। अँ मन्त्रालय नै चेन्ज गरिदिनु भयो।
भने श्रम तथा समाज कल्याण राज्य मन्त्री भएकी थिएँ।
अँ
अनि कुनै गल्ली बाटो, कुनै ऊ बाटो एउटा केटी चिया दोकानमा भाँडा माझेर बस्ती रहेछ।
अँ
4-5वटा के गिलास फुटेछ, अनि ठटाएर निकालेर छ, 2-4 दिन बाहिर छ, खान नपाएको।
फुटेछ। अँ अँ नभएको। अँ
म त रिक्सामा हिँडिरहेको थिएँ, माननीय भए पनि।
अँ
अनि के हो त्यो मान्छे जस्तो मान्छे हो हजुर, के हो त त्यो त्यस्तो भनेर त होटलमा काम गर्थेँ, गिलास फुटाइछ, अनि के त होटलवालाले निकालिदियो, खानु नपाएर त्यसरी भन्छ।
निकाल्यो। अँ
लु ले ले त्यसलाई ल्याएर यहाँ राख रिक्सामा भनेर रिक्सामा ल्याएर राखेर अनि घरमा लगेर नुहाई धुवाई गरिवरी तेल साबुन लगाई सबै गरेर नयाँ लुगा किनेर ल्याएर लाएर ल खाना दे भनेर त 2 दिन तक सुत्या सुत्याइ भयो।
अँ अँ ए खाएर मात लाग्यो।
त्यो अन्नको मात लाग्दो रहेछ।
अँ अँ
त्यस्ता केटीहरू थिए मसँग।
हजुर
म मन्त्री भएपछि सबैलाई काम, कसैलाई चिया पकाउने, कसैलाई पिउन, कसैलाई के कसैलाई के, जागिरे बनाइदिएँ।
बनाइदिएँ।
अनि ती 15-16 वर्षकी ठिटीहरू अनि बाहिर काम नभए बेला त बाहिर चौरीमा बस्ने, अनि सबैको ड्राइभरसँग छ्याङ्गिने, पिउनसँग छाङ्गिने।
अँ बस्ने। अँ अँ अँ
अनि मन्त्रीले पालेको छोरीहरू पनि यस्तो भनेर मलाई सुनाए, यसो यसो पो भन्छ हजुरलाई त भने, हो हो ल केटा खोज, एउटा त आफ्नै गाड खोजे।
अँ ए
केटा खोज्दै जाँदाखेरि राम्रो कमाउने केटा खोज्नुपर्छ है भनेको त एउटा त्यो
अँ
लुगा काटेर सिउने ठाउँमा दमाई परेछ।
हजुर अँ अँ
अनि केटी चाहिँ घरतिनी परी।
अँ
म उहाँ उसमा हेमबहादुर मल्लले अन्याय गर्यो, मान्छे मार्यो भनेर जाँच्न गएको, मलाई पठायो प्रधानमन्त्रीले, गएको।
अँ
अब मेरो स्वास्नी आफै मरेको हो, कसैले मारेको होइन, बरु यो छोरी केही गर्नु सक्दैन, मोटरमा हालिदियो, त्यही लिएर आएको थिएँ।
अँ होइन। अँ ए उहाँदेखि
त्यही केटी चाहिँ दमाईलाई परेछ।
अँ आफूले लिएर आएको, जिम्मा लाएर पठाएको व्यक्ति।
अब ज्वाइँहरू खोज्दाखेरि के आयो कसो आयो थाहा छैन।
अँ
म के काम गर्छौ भने त म उसमा मास्टर छु भने।
अँ अँ
ए मास्टर भए त पालिहाल्छ नि स्वास्नी, स्वास्नी पाल्नु पर्दैन, तलाउनु सक्नुपर्छ, पाल्ने त जागिर मैले दिएको छु नि भने।
अँ अँ हो।
अनि घर गएपछि थाहा पाएछ लोग्ने दमाई।
अँ ए यहाँ थाहा भएन।
अनि आएर म किन रोयो कि त भने त दमाई पो रहेछ त।
अँ
के भयो त दमाई?
अँ
मैले खोजेको ज्वाइँ ऊ मलाई अब भात पकाएर खुवाउँछ, मेरो भान्सामा खान्छ, मेरो ज्वाइँ, मलाई त हुन्छ छोरी, मलाई हुन्छ भनेर तँलाई बिहा गरिदिएको भन्ने।
अँ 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 राम्रो छ।
अहिले त राम्रो छन्।
अब यो पुलहरूको कुरो गर्दै गर्दाखेरि नि आमा, अब हर्क साम्पाङले दार्चुलामा गएर पुल लगाउनु भयो, त्यहाँ पनि उद्घाटन गरेर आउनुभयो। अहिले धरानमा पनि त्यहाँ फलामे पुल बब्बाल लगाउनु भएको रहेछ, त्यहाँ पनि अहिले उद्घाटन गर्नुभयो। विभिन्न ठाउँमा पुल बनाउँदै हिँड्नुभएको छ।
बनाइछ हो, यसरी गर्नुपर्छ। त्यो मुख प्या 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 चलाएर मात्रै त काम हुँदैन नि, काम गरेर देखाउनु पर्यो।
अँ हजुर। अँ
अहिले धरानलाई पानी दिएछ, पानी जार पैसा बजेट आइरहेछ।
हो हजुर आइराखेको छ। अँ अब हर्क साम्पाङ भन्नुहुन्छ धेरै बोल्यो भने फेरि उहाँ के भन्नुहुन्छ भने नबोली त गधाले पनि काम गर्छ, तर काम गर्दा बोल्दै काम गर्नुपर्छ भन्छन्, भन्नुहुन्छ कि उहाँ।
ठिकै छ, ठिकै छ। बोल्ने मान्छेको काम, काम गर्ने मान्छेको बोली सबैले सहन्छन् बाबु।
हो अँ
च्याङ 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 कराइरहने आमा छ भनेदेखि खाना राम्रोसँग दिन्छ भनेदेखि त्यो आमाका बोली सहन्छ छोराछोरीले।
सहन्छ हजुर। अँ
खाना चाहिँ नदिने राम्रो, हेरचाह चाहिँ राम्रो नगर्ने, क्याचार बोलिरहन्छ भने छोराछोरीले पनि आमाको बोली सहँदैन।
नगर्ने सहँदैन। अँ अँ भनेपछि अहिले हर्क साम्पाङको त्यही काम पनि गर्नुभएको छ, बोल्नु पनि भएको छ,
साथमा
त्यही भएर सही राखेका छन् अहिले होइन जनताहरूले।
खैर एक दुईवटा पुल बनाउँदामा काम गर्यो भन्नु सकिँदैन माननीयले,
तर गर्दै चाहिँ जानु पर्यो।
गर्दै जानु पर्यो।
अँ अँ अब आमा अन्तिम अन्तिममा पनि छौँ, आमालाई हामी धेरै गर्दा पनि गर्दैनौँ होइन। अब सरकारको विषयमा सबै भनिहाल्नुभयो। अब अहिले पछिल्लो समयमा आमाले धेरै अघि कुरोहरू पनि गरियो, धेरै पैसाहरू छ, काम भएको छैन, काम गरेको छैन, तर अब अहिलेको सरकारले गर्छ कि भन्ने आश लागेको छ भनिराख्नु भएको छ। अब यो आश हुँदा हुँदै पनि धेरैजना आत्मदाह गर्ने, सुसाइड गर्ने, अब केही दिन अगाडि मात्रै एउटा साङ्केतिक विरोध भनौँ के भनौँ, ठुल्ठुलो मिडिया हाउसको अगाडि लगेर, गेट अगाडि लगेर गाडी तेर्सो पारियो, गाडी राखियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ नि अब यो युवाहरू अहिले किन यति साह्रो आत्मदाह गर्न चाहिँ ऊ लागिराखेका छन्, लहरको लागिरहेको छ, यो चाहिँ लहरको हो कि के भन्ने यसलाई चाहिँ?
युवा आज यो मिसाइल युगको, यो मोबाइल युगको युवा बाबु, यिनीहरूको ठुलो कल्पना छ,
अँ हजुर हजुर। अँ
गतिदार।
हजुर कल्पनै ठुलो।
हिजो तिनटी क्रिस्चियन केटीहरू आएको थियो, यसरी तपाईँहरूले प्रश्न सोधेको मैले उत्तर दिएको देखेर मलाई चारवटा प्रश्न सोध्यो।
हजुर। अँ
विश्वमा अहिलेको वातावरणले विश्व शान्ति हुन सक्छ कि सक्दैन भन्यो।
हजुर।
सक्दैन भने।
अँ
किन सक्दैन भन्यो?
अँ
किन सक्दैन भने वातावरण नै छैन।
छैन।
ती विश्व शान्तिको लागि जो आवश्यक र खाँचो छ त्यस्ता विचार बोक्ने मान्छे नै छैन,
अँ छैन। अनि
अनि कसरी विश्व शान्ति आउने?
अँ
अब जुन चाहनाले 23को आन्दोलन गरेर 24को सबै चङ्गाचुर पारेर एउटा सरकार उभ्याएर देखाइदियो जुन युवाले, त्यो युवाको कल्पना, त्यो युवाको भित्रदेखिको जो विचार छ त्यो कहाँ छ, कहाँ छ बाबु?
अनि ल हेर्नु त, सोध्दै नसोधे। अँ अनि अँ
उहाँले त 23 को आन्दोलन गरे, 24 को त सारा सरकारलाई पल्टाएर देखाइदियो।
पल्टाइ देखाइदियो ल हेर्नु त।
त्यो ठिटाको भित्र आत्माको जो आन्दोलन छ त्यो तपाईँले कल्पना गर्न सक्दैन।
हजुर। सक्दैन।
अनि त्यस्ता के ठिटाहरूको परिकल्पना, अब मान्छे चढेर बसिरहेछ, लक लगाइदिन्छ प्रहरीले,
ल ल अनि ल हेर्नु त।
ऊ चढाएको चढाएको छ है
ओ
भनेदेखि अनि त्यसले आत्मदाह नगरेर के गर्ने
अनि ल हेर्नु त।
भने त्यस कारणले आजका ठिटाबिटाहरूको कल्पनै भिन्दै,
भिन्दै छ, कति बेला के गर्छन् थाहा हुँदैन।
पुन यो देशलाई कस्तो बनाउने उनीहरूको कल्पना अलग छ, अलग ढङ्ग छ, अलग सोचाइ छ, अलग उनीहरूको विचार छ, अलग देश बनाउने छ।
हजुर।
त्यसमा तलमाथि भएपछि अनिखेरि त्यो आत्मदाह गर्ने सिवाय अरू बाटो जब देख्दैन उहाँहरूले, अनि आत्मदाह गर्छ बाबु।
हजुर। आत्मदाह गर्छ। हुन्छ आमा,
ल यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यस कारणले तपाईँहरू प्रश्न सोध्नेलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। यसरी मलाई सोधेको प्रश्नहरू जो जसलाई सुनाउनुहुन्छ उनलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, सुखी रहनु, भगवान्ले उनीहरूलाई पनि सहयोग गरून्, उनीहरूको सदिच्छा पनि पूर्ण गरून् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस् नमस्कार।